हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो दुई कोठे घरको डिजाइन लिएर आइसकेको छु। साथीहरु यो घर जम्मा 9 वटा पिलरमा बनाइएको छ र तपाईहरु एकदम सानो परिवार हुनुहुन्छ भने तपाईहरुको लागि यो घरको डिजाइन एकदम बेस्ट अप्सन हुन सक्छ है त। सो तपाईहरु भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नु होला। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने साथीहरु यो चाहिँ हेर्नुहोस् है त, यो चाहिँ हाम्रो घरको राइट एलिभेसन, यो चाहिँ लेफ्ट एलिभेसन र यतापट्टि हेर्नुहोस् त यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन। ब्याक एलिभेसनमा पनि हामीले झ्याल भेन्टिलेसन प्रोभाइड गरेका छौँ है त। अर्थात् मैले तपाईहरुलाई यो घर किन देखाएँ भने घरको चारैतिरको मोहडा किन देखाएँ भने ल हेर्नुहोस् त, हाम्रो घरको चारैतिरको मोहडामा ओपनिङहरू प्रोभाइड गरिएको छ। तसर्थ हाम्रो घरमा प्रत्येक रुममा लाइट अथवा फ्रेस एयर पर्याप्त मात्रामा जान्छ है त। ल अब चाहिँ कुरा गरौँ साथीहरू, यो हाम्रो घरको लेआउट के कस्तो रहेको छ, हामीले घर राम्रो कि नराम्रो त्यो कुरा हाम्रो घरको लेआउट के कस्तो छ बनोटका आधारमा हामी छुट्याउँछौँ होइन। सो हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ र अब चाहिँ हामी कुरा गर्छौँ यो घरको लेआउट के कस्तो रहेको छ है त, बनोट कस्तो रहेको छ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो स्टेप्स राखिएको छ जहाँबाट हामी बरन्डामा जान्छौँ। बरन्डा हाम्रो होल लेन्थमा प्रोभाइड गरिएको छ र यो हेर्नुहोस् है त, हाम्रो फ्रन्टमा दुईवटा झ्याल देखिएको छ र एउटा ढोका, यो चाहिँ हाम्रो मेन ढोका हुन्छ, मेन डोर, जहाँबाट हामी यसरी भित्र प्रवेश गऱ्यौँ र भित्र प्रवेश गर्ने बित्तिकै यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो हल एरिया प्रोभाइड गरिएको छ। यसमा तपाईँहरूले सोफा सेट अथवा यसरी डाइनिङ टेबल राख्न सक्नुहुन्छ भने यसरी लेफ्टपट्टि हाम्रो क्लकवाइज डिरेक्सनमा भर्याङ प्रोभाइड गरिएको छ, जहाँबाट हामी टेरिसमा छतमा जान्छौँ। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो रहेको छ किचन रुम। किचन रुममा एउटा ठुलो साइजको झ्याल, एउटा भेन्टिलेसन र एउटा ढोका प्रोभाइड गरिएको छ भने यो चाहिँ हाम्रो बेडरुम र किचन रुमको बिचमा टोयलेट बाथरुम प्रोभाइड गरिएको छ। यसरी सर्टेन पार्टमा तपाईँहरूले कमोड अथवा प्यान सेट गरेर बाँकी पोर्सनमा एउटा सावर सेट गर्न सक्नुहुन्छ। र यतापट्टि हेर्नुहोस् त, राइट साइडको हाम्रो यो दुईटै सेम प्याटर्नमा बेडरुम राखिएको छ र यसमा पनि दुई दुईवटा झ्याल, एउटा एउटा ढोका प्रोभाइड गरिएको छ। तसर्थ हाम्रो प्रत्येक रुममा हेर्नुहोस् त, अघि पनि मैले भनेको थिएँ, प्रत्येक रुममा पर्याप्त मात्रामा हावा त्यसै गरी उज्यालो प्रवेश गर्छ, सो that हाम्रो रुम कुनै पनि अन्ध्यारो रहँदैन है त। ल अब चाहिँ हामी कुरा गरौँ साथीहरू यसको लम्बाइ चौडाइको विषयमा। हामीले भर्खर त जानिसक्यौँ यो घरको बनोट कस्तो रहेको छ होइन। तर साथीहरू मैले सुरुमै पनि तपाईँहरूलाई भनेको थिएँ कि यो घर जम्मा 9वटा पिलरमा बनेको छ। ल हेर्नुहोस् त, पिलरको प्याटर्न कसरी राखिएको छ र कहाँ कहाँ राख्ने भन्ने कुरा हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 जम्मा हाम्रो यसमा 9वटा पिलर राखिएको छ। र पिलर तपाईँहरूले राख्दा नेपाल सरकारको मापदण्ड बराबर राख्नुहोला, मिनिमम साइज 14 इन्च बाई 14 इन्चको राख्नुहोला। त्यसरी हामीले घर नक्सा पास गराउनलाई कुनै समस्या हुँदैन। र बाँकी कुरो छ हेर्नुहोस् त वाल थिकनेसको, मैले यसमा बाहिरीको wall thickness as well as भित्रीको पार्टिसन वालहरू सबै 5 इन्च थिकनेसकै प्रोभाइड गरेको छु, कस्ट घटाउनकै लागि भए पनि होइन। र यो अब चाहिँ हामी कुरा गरौँ एकैछिन घरको बाहिरी डाइमेन्सनको विषयमा। त हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको पुरै फिनिसिङ लुक हुन्छ। यसरी माथि हामी जुन पेन्ट हाउस हुन्छ त्यसको माथि है त हामी खानेपानीको ट्याङ्की राख्छौँ, त्यहाँ जानको लागि यसरी हामी स्पाइरल स्टेयरकेस पनि प्रोभाइड गर्छौँ फलामको भर्याङ। र यसमा हामी अब लम्बाइ चौडाइको कुरा गर्छौँ। ल हेर्नुहोस् त, हाम्रो घरको अगाडिको मोहडा कति राखिएको छ भने साथीहरू यो चाहिँ हाम्रो सरी यतापट्टि हेर्नुहोस् है त, हाम्रो घरको अगाडिको मोहडा 27 फुट राखिएको छ भने चौडाइ यो हाम्रो कति रहेको छ त 28 फुट राखिएको छ। अर्थात् टोटल हाम्रो प्लिन्थ एरिया घरको कति हुने भयो त 756 स्क्वायर फुट हुने भयो यो ग्राउन्ड फ्लोरको है त, 27 फुट बाई 28 फुट। अब हामीले कुरा गर्छौँ यसको जग्गा कति चाहिन्छ त। हामीले यस्तो घर ठ्याक्कै बनाउनु पर्यो भने बढी छ भने जग्गा बढी छ, लम्बाइ चौडाइ बढी छ भने केही फरक परेन, तर मिनिमम जग्गा हामीलाई कति चाहिन्छ त सेटब्याकहरू सबै छोडेर है त। जस्तै हामीले यो 27 फुट आएको छौँ भने 5 फुट यतापट्टि 5 फुट उतापट्टि हामीले सेटब्याक छोड्नु पर्यो। त्यसरी हाम्रो 5 5 10 अनि 27 37 फुट हुने भयो हाम्रो अगाडिको मोडा चाहिने भयो। त्यसै गरी साथीहरू हाम्रो घरको अब यो जग्गाको लम्बाइ कति चाहिन्छ त 5 फुट हामी ब्याकतिर राख्छौँ र यतापट्टि मिनिमम 10 फुट राख्छौँ है त। 28 10 38 अनि यो 5 फुट गरेर 43 फुट टोटल हाम्रो कति हुन जान्छ भने 8.5 धुर जग्गा हुन जान्छ। यसरी तपाईँहरूले 43 बाई 37 को जग्गा है त, अगाडिको मोडा 37 र लम्बाइ कम्तीमा 43 छ भने तपाईँहरूले यस्तो घर मजाले बनाउन सक्नुहुन्छ, अर्थात् 8.5 धुर जग्गा छ भने बनाउन मिल्छ। अब चाहिँ कुरा गरौँ साथीहरू, हामीले त ल घरको बाहिरी डाइमेन्सन जानिसक्यौँ, जग्गा कति चाहिन्छ त्यो पनि जानिसक्यौँ, पिलर कहाँ कहाँ राख्ने, कति साइजको राख्ने, कतिवटा राख्ने त्यो पनि जानिसक्यौँ। तर हामीले घर लेआउट गर्दा घर बनाउनुभन्दा पहिले हामीले रुमको साइजहरू के कति राख्नुपर्ने हुन्छ, पिलरको डिस्टेन्स कति राख्ने, ती सबै कुराहरू जान्नु एकदम जरुरी हुन्छ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो हल रहेको छ र यो बरन्डा रुम रहेको छ। मैले बरन्डाबाटै सुरु गर्न चाहेँ। हाम्रो बरन्डाको चौडाइ कति राखिएको छ भने क्लियर स्पानमा हेर्नुहोस् त 3 फुट राखिएको छ र यसको लम्बाइ हाम्रो होल लेन्थमा रहेकोले 27 फुट हुने भयो है त।
अब चाहिँ हामी कुरा गरौँ साथीहरू, हेर्नुहोस् त यो चाहिँ हाम्रो हल रहेको छ र हलको कुरा गर्नु पर्यो भने यसको लेन्थ जम्मा 13 फुट 7 इन्चको प्रोभाइड गरिएको छ भने यसको ब्रेथ कति छ त्यो हेर्नुहोस् त, ब्रेथ यसमा 14 फुट 9 इन्चको प्रोभाइड गरिएको छ होइन। र अब चाहिँ हामी कुरा गर्छौँ किचन रुमको। त ल हेर्नुहोस् त किचन रुम हाम्रो कस्तो रहेको छ भने यसमा पनि दुईवटा झ्याल प्रोभाइड गरिएको छ। यसको लेन्थ हाम्रो 8 फुट प्रोभाइड गरिएको छ भने यसको ब्रेथ हामी हेर्छौँ, चौडाइ चाहिँ यसमा 9 फुटको प्रोभाइड गरिएको छ। र यसमा हेर्नुहोस् त साथीहरू, हाम्रो हलमा एउटा भेन्टिलेसन प्रोभाइड गरिएको छ। भेन्टिलेसनको साइज तपाईँहरूले 2 फुट बाई 4 फुट गर्न सक्नुहुन्छ अथवा जति स्पेस त्यहाँ बाँकी हुन्छ त्यही हिसाबले राख्न सक्नुहुन्छ भने फ्रन्टमा मैले यसरी 4 फुट बाई 5 फुटको झ्याल प्रोभाइड गरेको छु। र ढोका चाहिँ हाम्रो किचनको लागि साथीहरू 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ भने एउटा भेन्टिलेसन यसरी तपाईँहरूले 4 फुट बाई 1.5 फुटको प्रोभाइड गर्न सक्नुहुन्छ लामो टाइपको, अथवा एउटा झ्याल यसरी हेर्नुहोस् त 4 फुट बाई 5 फुटको प्रोभाइड गर्न सक्नुहुन्छ है त। यसरी सर्टन पार्टमा तपाईँहरूले किचन ऱ्याक प्रोभाइड गरेर यहाँ चाहिँ हाम्रो इम्पिटी खाली स्पेस हुने भने जहाँबाट हामी आफ्नो सर्कुलेसन एरिया राख्छौँ भने यो चाहिँ हाम्रो टोइलेट बाथरुम रहेको छ। र यसको साइजको कुरा गर्छौँ हामी, यसको ढोकाको साइज हामी 2.5 फुट बाई 6.5 फुटको राख्छौँ भने कोठाको चौडाइ हेर्नुहोस् त, यो चाहिँ हाम्रो टोइलेट बाथरुमको चौडाइ 5 फुट 2 इन्च क्लियर स्पान राखिएको छ भने यसको लेन्थ कति राखिएको छ हेर्नुहोस् है त। यसको लेन्थ हामी 7 फुटको प्रोभाइड गर्छौँ र एउटा तपाईँहरूले यसरी भेन्टिलेसन राख्नुपर्ने हुन्छ। भेन्टिलेसन आफ्नो रिक्वायरमेन्ट हिसाबले राख्न मिल्यो है त। अब चाहिँ हामी कुरा गर्छौँ साथीहरू बेडरुमको। त ल हेर्नुहोस् त बेडरुमको चौडाइ हाम्रो यसमा 12 फुट 2 इन्चको प्रोभाइड गरिएको छ क्लियर स्पानमा भने यसको लम्बाइ कति राखिएको छ भने साथीहरू ल हेर्नुहोस् त यसको लम्बाइ हाम्रो यहाँ 12 फुट 2 इन्चको प्रोभाइड गरिएको छ है त। अर्थात् 12 फुट 2 इन्च बाई 12 फुट 2 इन्चको हाम्रो यो बेडरुम हुने भयो सेम साइजमा। ढोका हामी 3 फुट बाई 7 फुटको राख्छौँ भने दुईवटा झ्यालको साइज हामी 4 फुट बाई 5 फुटको प्रोभाइड गर्छौँ है त। अब चाहिँ साथीहरू हामी कुरा गर्छौँ अर्को बेडरुमको अर्थात् अन्तिम बेडरुमको र यसको साइज हेरौँ त यसको साइज हाम्रो कतिको प्रोभाइड गरिएको छ भने ल हेर्नुहोस् त लेन्थ यसमा हामी 11 फुट 7 इन्ची प्रोभाइड गर्छौँ र यसको चौडाइ हाम्रो कति रहेको छ भने साथीहरू 12 फुट 2 इन्चको यसमा हामी चौडाइ राख्छौँ। यसरी लेन्थ चाहिँ हाम्रो 11 फुट 7 इन्च 12 फुट 2 इन्चको यो कोठाको साइज हुने भयो। र यसमा पनि दुईवटा झ्याल राखिएको छ। झ्यालको साइज हामी 4 फुट 5 फुटको प्रोभाइड गर्छौँ भने एउटा ढोकाको साइज हामी यसरी 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ है त। यो चाहिँ हाम्रो घरको डाइमेन्सनहरू थियो साथीहरू। तपाईँहरूले यो घरको डिजाइन कस्तो लागेको छ, घरको डिजाइन मन परेको छ भने भिडियोलाई अब लाइक अवश्य गरिदिनुहोस्, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। साथै एउटा इम्पोर्टेन्ट सूचना के दिन चाहन्छु भने साथीहरू, तपाईँहरू सिभिल क्रेज नेपाल थ्रु आफ्नो घरको डिजाइनदेखि लिएर पुरै घर निर्माणसम्म गराउन सक्नुहुन्छ। त्यसको लागि म नम्बर डिस्प्लेमा छोडिदिन्छु होइन। त्यसको साथसाथै तपाईँहरूले त्यहाँ पनि नम्बर पाउनु भएन भने डिस्क्रिप्सन बक्समा गएर त्यसको तलपट्टि हेर्नुहोस्, वाट्सएप नम्बर प्रोभाइड गरेको हुन्छु, त्यहाँबाट तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी कुरा गरौँ एकैछिन यसको बजेटको विषयमा। त ल हेर्नुहोस् त यो घर टोटल फिनिसिङ गर्दासम्म साथीहरू हामीले यसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ सबै इन्क्लुड गर्दासम्म है त पुरै फिनिसिङ अहिलेको समयमा गर्दा तपाईँहरूलाई कतिसम्म खर्च हुन सक्छ भने साथीहरू 28देखि लगभग 30 लाखको बिचमा हुन्छ। मैले 2 लाखको डिफ्रेन्स किन राखेँ भने त्यो एरिया हिसाबले फरक पर्छ, तराई फाटा पनि होइन। सो that मैले तपाईँहरूलाई त्यति भने, तर एक्ज्याक्ट रकम कति जति खर्च हुन्छ तपाईँहरूले मलाई कल गर्नुहोला। म तपाईँहरूको साइट भिजिट गरेर, तपाईँहरू घर बनाउन इन्ट्रेस्टेड हुनुहुन्छ भने है त, तपाईँहरूको साइट भिजिट गरेर हामी त्यसको डिटेल एस्टिमेट गर्छौँ, एक्ज्याक्ट कति खर्च लाग्छ र त्यसकै आधारमा हामी घर बनाउने सोचसार गर्छौँ, तयारी गर्छौँ है त। हस् साथीहरू, धन्यवाद। तपाईँहरूले यो घरको डिजाइन मन परेको छ भने भिडियो लाइक गरिदिनुहोस्, साथै च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस्। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.